नमस्कार, शार्दुल हाइलाइट्समा स्वागत छ। शार्दुल हाइलाइट्सको साथमा छु म विष्णु। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य खबरका शीर्षकहरू। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भोलि बस्ने प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने, शनिबार चीन भ्रमणका बारेमा सदनमा जानकारी गराउने। प्रधानमन्त्री ओलीले संसदको समेत विश्वास लिएर लिपुलेक मामिलामा चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री मोदीसँग प्रष्ट कुरा राख्ने। आवश्यकताका आधारमा वैदेशिक सहयोग र सहुलियतपूर्ण ऋण परिचालन गर्नुपर्नेमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको जोड। नेपाललाई ग्रे लिस्टबाट बाहिर ल्याउन पनि अनौपचारिक अर्थतन्त्रको प्रभाव दायरालाई सोच्नुपर्ने अवस्था आएको भनाई। प्रतिनिधि सभाको भदौ महिनाभरको क्यालेन्डर तय। सभामुख र प्रमुख सचेतकहरूसँग छलफलका क्रममा संसदको आगामी 15 दिनको क्यालेन्डर तय भएको एमाले प्रमुख सचेतक महेश बर्तौलाको भनाई। शिक्षा र निजामती विधेयक पारितको सम्भावित मिति तय। भाद्र महिनामा 18, 19, 25, 26 र 27 गते प्रतिनिधि सभाको बैठक बस्ने। ढल मङ्गल लगायतका संरचनाको सरसफाई गर्न वडा कार्यालयहरूलाई काठमाडौँ महानगरको निर्देशन। महानगरपालिकाले डुबान समाधानका लागि विभिन्न संरचनाहरूको सफाई गर्दै आएको र यस आर्थिक वर्षमा पनि सफाईको कामलाई निरन्तरता दिएको विभागका प्रमुख जगदीश अर्यालको भनाई। शिक्षा विधेयकका केही प्रावधानप्रति असन्तुष्टि जनाउँदै निजी विद्यालय सञ्चालकहरूद्वारा संयुक्त विज्ञप्ति मार्फत 5 बुँदे माग राख्दै चरणबद्ध आन्दोलनको घोषणा। भोलिदेखि 18 गतेसम्म देशभरका विद्यालयमा आन्तरिक छलफल र अभिभावकसँग परामर्श गर्ने कार्यक्रम। माग सम्बोधन नभई 18 गतेदेखि अनिश्चितकालीन विद्यालय बन्द गर्ने चेतावनी। नेपाल शिक्षक महासङ्घद्वारा एमाले महासचिव शङ्कर पोखरेललाई ध्यानाकर्षण पत्र बुझायो। महासङ्घले विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै आज एमालेको पार्टी कार्यालय च्यासलमा धरना। शिक्षकहरूको ध्यानाकर्षण पत्र बुझ्दै एमाले महासचिव पोखरेलले शिक्षा सम्बन्धी विधेयकमा शिक्षकहरूको मुद्दा समावेश गर्न एमाले सहजीकरण गरेको भनाई। सेयर बजार आज घट्यो। नेप्से आज 38.10 अङ्कले घटेर 2781 बिन्दुमा। आज 322वटा कम्पनीका 1 करोड 78 लाख किता सेयर 8 अर्ब 9 करोड रुपियाँमा किनबेच। आगामी सेप्टेम्बर 3मा चीनमा हुने सैन्य परेडमा उत्तर कोरियाली नेता किम जोङ उन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सहभागी हुने। चिनिया राष्ट्रपति सी जिनपिङका लागि कूटनीतिक उपलब्धि भएको विश्लेषकहरूको ठहर। चीनको सैन्य परेडमा सीले पुटिन र किममाथि आफ्नो प्रभाव देखाउने अवसर बन्ने बीबीसीमा उल्लेख। र नेपाली क्रिकेटमा आज मात्र 3वटा हार। अस्ट्रेलियामा रहेको राष्ट्रिय टिम 2 म्याचमा पराजित हुँदा भारतमा रहेको ए टिमले पनि सुखद सुरुवात गर्न सकेन। साउथ अस्ट्रेलियासँग भएको पहिलो खेलमा 3 विकेटले र दोस्रोमा 3 रनले पराजित। त्यस्तै ए टिम असमसँग पनि नेपाल 15 रनले पराजित।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।